मेरो अगाडि त आङ छिरिङ पऱ्यो भने म देखाइदिन्छु त्यसलाई, मेरो अगाडि नपरोस्। ल अहिले पनि अब ल यसपालि आएर ल च्यालेन्ज, ल यो पृथ्वी जयन्तीमा म त्यहीँ हुन्छु, त्यहाँ आएर थुक्न आऊ त, सक्छौ भने, हिम्मत छ भने ल हेरौँ। जिल ल्याउने सबलाई, अनि चुप्लाएर बस्ने मान्छे, जसको कारण कि नागरिकता फालेर हिँड। जसले पृथ्वीनारायण शाहलाई मान्दैन उनीहरूसँग कुनै अधिकारै छैन कि नेपाली नागरिक लिने। नेपाली भनेर नागरिकता लिन्छौ भने यो नेपाल बनाएको पृथ्वीनारायण शाहले हो, होइन भने नागरिकता फालेर हिँड। त्यो देशमा बस्ने अधिकार कसले थियो? ए त्यो बौद्धको मान्छे त्यहाँबाट त्यसलाई लखट्नु पऱ्यो, त्यो आङछिरिङ भन्ने हो कुन चाहिँ हो त्यो? मिल्छ त्यसलाई त्यहाँ बस्न? नेपाली त्यस्तो नेपाली हुन्छ? आफ्नो बाउलाई त पनि त्यसले त्यसको घरमा सायद त्यसको बाउलाई पनि त्यसले लातका लात हानेर राखिरह्यो होला। जसले पृथ्वीनारायण शाहको महत्त्व बुझ्दैन त्यसले आफ्नो बाउ आमामा कहिले पनि आदर गर्दैन, बुझ्नुभयो? तपाईँ घर छर छिमेकी वरिपरि कोही हुनुहुन्छ भने यो सुनिरहनु भएको छ भने त्यो तपाईँको त्यस्ता छिमेकीलाई तपाईँहरूले कारवाही गर्नुहोस्, बुझ्नुभयो?